ल। आयो आयो खायो खायो don't mind ल। पोस्ट तिम्रो कमेन्ट मेरो don't mind ल। हुन्छु तिम्रै सेरोफेरो don't mind ल। टेन्सन हुँदा रिसाउँछु don't mind ल। मनमा मन मिसाउँछु don't mind ल। चाहिने ठाउँमा डराउँछु don't mind ल। पर्यो भने कराउँछु don't mind ल, don't mind ल, don't mind ल, don't mind ल। आयो आयो खायो खायो don't mind ल, don't mind ल।
अनि यो घर कसको हो नि?
ल प्रश्न पनि के सोधेको, यो त मेरो आफ्नै घर हो नि लिरिक्क पारेर।
अनि सहरमा यत्रो ठुलो घर भएको मान्छेको कपडा चाहिँ किन यस्तो?
Simple living I thinking.
अनि घरमा को को हुनुहुन्छ?
को को हुनु नि, म र एकजना काम गर्ने छ। तर के गर्नु, घरको भन्दा बढी बाहिरकै काम गर्छ। गुन्जिन त्यसको।
उनै हो काम गर्ने मान्छे? जाऊ त एक गिलास पानी लिएर आऊ।
कन्ट्रोल कन्ट्रोल, म कन्ट्रोल हुन सकिनँ।
मेरो मालिक, मेरो ईश्वर, मलाई क्षमा दिनुहोस्।
यो केटीको हो भन्।
यो मेरो गर्लफ्रेन्ड, हामी लिभिङ टुगेदरमा बस्ने विचारमा छौँ।
सिङ्गल बस्ने त टुङ्गो छैन, अझै लिभिङ टुगेदर। नानी, यसले तिमीलाई फसाउन खोज्दै थियो, बेलैमा थाहा पाऊ। अब जाऊ, म तेरो काम गर्ने होइन, म तेरो काम गर्ने होइन।
सरी।
खुर्को भित्र गएर भाँडा माझ जा।
वडा सदस्यज्यू नमस्कार।
नमस्कार। अनि भोट माग्न?
के कुरा गर्नुहुन्छ? हामी तपाईँ जस्तो नेता हो र भोट माग्न? ए मास्टर हो हामी, मास्टर। त्यो महानायकको कपी गर्न खोज्छु कहिले मिल्दैन।
धेरै गाफ नहान्नुहोस्, तपाईँ जस्ता मास्टरले राजनीति गरेर हामीलाई गाह्रो भइरहेछ।
हामी यहाँ राजनीति गर्न आएको होइन, पढाउन आएको। साँच्ची तपाईँको घरमा एउटा सिमरन नामको लड्की कोही बसेछ?
ए सिमरन अस्तिबाट बस्न आएकी हुन्, अब माथि छतमा पो छन् कि, गएर हेर्नुहोस् त।
त म माथि जान्छु ल। बाप रे बाप, यति च्वाक केटीलाई पढाएको त म एक सुक्को पनि लिन्न। Good night Simran.
Good night. Good morning होला नि sir. Good morning.
It's okay. त हामीले तिमीलाई कुन सब्जेक्ट पढाउने हो?
Account sir.
Account. त यहाँ डिस्टर्ब हुन्छ सिमरन। कुरा के छ कि यता फलाम काटेको हल्ला छ, उता घर बनाएको हल्ला छ। त्योभन्दा राम्रो ठाउँ, डिस्टर्ब नहुने ठाउँमा हामी पढाउन लाग्छ तिमीलाई। त तिमीलाई केही भइहाल्यो भने त मैले को विद्यार्थीलाई पढाउनु है?
मास्टरले राजनीति त गर्न थाले थाले, लभ गर्न पनि थालेछन् कि क्या हो?
पढाइ भनेको त यस्तो ठाउँमा हुनुपर्छ, जे पढ्यो त्यो दिमागमा घुसिहाल्छ। लु बस,
हजुरले एउटा मात्र कलेज पढाउनुहुन्छ हो?
क्या कुरा गरेको, हामी 10-11वटा कलेज पढाउँछु। त जहाँ पढाउँछु नि त्यहाँको विद्यार्थी सब मेरो फ्यान भइहाल्छ। त्यो पल्सा भन्ने हिरो छ नि, ऊ त मेरो डाइहार्ड फ्यान हो।
पल्सा तपाईँको फ्यान होइन होला सर, बरु तपाईँ चाहिँ पल्साको फ्यान होला।
तिम्रो लागि पो पल हिरो हो त मेरो लागि त पल त स्टुडेन्ट हो नि। त चिन्ता नगर, त तिमीलाई म पल भन्दा पनि ट्यालेन्ट बनाउँछु।
होइन, यो मास्टर त पुरा डेटिङमा छ, यसलाई नभने त कहाँ छोड्छु म?
त मैले पढाएको विद्यार्थी त आजको दिनसम्म फेल भएको रेकर्ड छैन।
ओ नक्कली मास्टर,
के भन्नुभएको बा तपाईँले? उहाँ नक्कली मास्टर हो?
उहाँको कुरा छोडिदेऊ न, बुढेसकालमा दिमागले काम गर्दैन के
ओ कसलाई दिमागले काम गर्दैन भनेको?
तिमीलाई भनेको।
हेर नानी, मैले भनेको मान, यस्ता मास्टरसँग पढेर आफ्नो भविष्य नबिगार। औ हिँड।
ए शिवराम, यस्तो बुढोसँग कहाँ जानुहुन्छ? यो बुढो मान्छेले मेरो ग्राहक भड्काइदियो।
ल भन, कुन चाहिँ गीत सुनाइदिन्छु तिमीलाई?
मलाई 1974 एडीको जुन गीत सुनाए पनि हुन्छ।
नानी, तिमी त्यति बेला जन्मेकै थिएन होला के? 2000तिरको भन न, म तिमीलाई डल्लै सुनाइदिन्छु के।
1974 एडी म्युजिकल ब्यान्ड हो भन्ने त थाहा रहेन रहेछ हजुरलाई।
जस्ट जोकिङ, मलाई किन थाहा नहुनु?
हेर त बुढा केटीसँग मस्किरा, यिनलाई त नबिथोली कहाँ छोड्छु म?
ल म गाइहाल्छु नि। भैँसी लडो है माया भिरबाट हेर, भैँसी लडो है माया भिरबाट हेर, भैँसी लडो है माया भिरबाट हेर, भैँसी लडो है माया भिरबाट हेर।
ह्या बा, यो कहाँ 1974 एडीको गीत हो त? तपाईँलाई त थाहा नै रहेन रहेछ।
मैले चेक पो गरेको त। तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु म।
बा, मेरो गिटार तपाईँले पो लिनुभएछ
यो तेरो गिटार हो?
भनेपछि आज पनि औषधि खान बिर्सनु भएछ। हेर, उहाँले औषधि खान बिर्सेपछि जे पनि आफ्नै भन्नुहुन्छ।
उहाँको कुरा एकदम सही हो बा, जानुस् गएर औषधि खाइहाल्नुहोस्।
जानुस् जानुस्, औषधि खानुस्, जानुस्, बरु गिटार पनि लानुस्, जानुस् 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 जानुस्, जानु न भा, जानु जानु भने बा।
बिचरा बा, तपाईँले उहाँलाई सम्झाएर कस्तो ठुलो काम गर्नुभयो। मलाई तपाईँ जस्तो मान्छे कस्तो मनपर्छ नि।
Pleasure my.
सुन्नु न, तपाईँ मलाई लिफ्ट दिन सक्नुहुन्छ?
तिमीले भन्यो भने ज्यान त दिन्छु, लिफ्ट कुन ठुलो कुरो भएर। बरु भन, कहाँको लिफ्ट दिउँ? विशाल बजारको दिउँ कि सिभिल मलको?
त्यो भने हो र, मलाई बाइकमा एक ठाउँसम्म पुर्याउन सक्नुहुन्छ?
स्योर, why not? एक ठाउँ के दुई ठाउँै पुऱ्याउला नि। आऊ आऊ जाऊँ। हेर न, पार्किङ गरेर राखेको कुन चाहिँले किक नै चढ्दैछ, तर के छैन त्यो चोरलाई के थाहा बाइकको सेल्फ पनि हुन्छ भन्ने कुरा। पहिला त यहीँबाट हुन्थ्यो, आजभोलि के भएछ?
ओ भाइ, बाइकको चाबी यहाँ छ अनि कहाँ स्टार्ट हुन्छ त? केटीलाई देखाउनको लागि अर्काको बाइक आफ्नो बनाउने? उत्री बाइकबाट, खुरुक्क उत्री। चढ्न जानेपछि उत्रिन पनि जान्नुपर्छ।
झन् तपाईँ त राम्रो मान्छे भनेको त ठग पो निस्किनु भयो। अब त यस्तो काम नगर्नुहोस् है।
खासमा
के का खासमा? खासमा घरमा गएर खुरुक्क पोछा लगाउने। काम गर्ने मान्छे भएर काम गर्ने मान्छे ठाउँमा बस। अझ घुरेर हेरेछ, जा छिटो।
हुतुतु।
के का हुतुतु? हुतुतु होइन, घरमा गएर पोछा लुतुतु। जा।
अनि तिम्रो नाम चाहिँ के हो नि? टुच्च लाएर।
सिमरन। अनि तपाईँको?
Day tax.
डेट्याक्स?
डे दिवा ट्याक्स कर, मतलब दिवाकर।
कस्तो रमाइलो मान्छे तपाईँ त, मलाई त यस्तै मान्छे मनपर्छ।
Same to you. कहाँसम्म जाने हो? आऊ बस, म पुर्याइदिन्छु। के भयो, बाइकै स्टार्ट अफ भयो। कस्तो कहिलेकाहीँ आफ्नै बाइकले पनि चिन्दैन, टुच्च लाएर।
आफ्नो बाइक भए पो चिन्छ त। चाबी कहाँ हरायो भनेको त यसले पो चोरेको रहेछ। हेर नानी, यो टोलकै फटा हो, यससित चाहिँ बस्नुपर्छ है।
तपाईँ पनि आफ्नो हैसियतमा बस्नुहोस्।
तिमी पनि आफ्नो मात्रै बाइकमा बस।
म त तपाईँ राम्रो मान्छे हुनुहुन्छ भनेको त कस्तो फटा पो हुनुहुँदो रहेछ। जानुहोस्।
हेर नानी, यस्ताको विश्वास गर्नुहुन्न, बरु घर हिँड।
हजुरले त घर लानको सट्टा यता पो ल्याउनु भयो त।
मैले यो मेरो जग्गा देखाउनलाई लिएर आएको। यो सबै जग्गा मेरो हो। ऊ त्यो इँटाभट्टा पनि मेरै हो नि।
हो? वा, कति धनी तपाईँ। अनि अहिले यो भट्टा बन्द छ?
बन्द छ। मैले यसमा अस्पताल बनाउने सोच बनाएको छु, तर सबथोक भएर पनि के गर्नु,
के भन्नुभएको?
यो सम्पत्ति सम्हाल्ने पनि कोही छैन, तिमीलाई भन्न पनि अप्ठ्यारो।
मलाई त तपाईँ एकदमै मन पर्यो।
ए मेरो ल भाँडेर आफू चाहिँ केटीसँग मस्किने, तिम्रो पनि म बिगारेरै छोड्छु। दाइ, घरमा भाउजूले खोजिराख्नु भएको छ, छिट्टो जाने अरे।
ए, कोही छैन होइन?
मुस्काने कन्ट्रोल भएर मात्रै हो, नत्र यहाँ के के हुन्थ्यो।
ओहो नेताज्यू, के को रिस हो यस्तो?
कन्ट्रोल कन्ट्रोल, बोल्दाखेरि विचार पुर्याएर बोल।
विचार पुर्याउने कहाँसम्म पुर्याउने? बालुवाटारसम्म कि सिंहदरबारसम्म?
जहिले भेट्यो उल्टो उल्टो कुरा गरेछ। अनुशासनमा बस,
अनुशासनमा भन्दा पनि कुर्सीमा बस्न पाए हुन्थ्यो।
ढिलो भएको बेलामा अल्मलाउने काम नगर।
घुस थाप्न जान ढिलो भएको हो?
मैले घुस खाएको देखाएको छौ तिमीले?
देख्नै पर्दैन नि, तिन तल्ले घरबाटै थाहा हुन्छ। चुनाव जितेको 4 वर्षमा तलबले त्यत्रो घर बन्छ?
हेर, मेरो गाउँको जग्गा बेचेर बनाएको।
गाउँको जग्गा चाहिँ पहिला सुकुम्बासीको थियो होइन? Don't mind ल।
चुप।
बेला बेलामा नेतालाई यस्तै गरी दनक दिन पर्छ। टिकटकमा यसको टन्नै भिडियो बनाउनु होला है।
अर्काको घरमा छिरेर अर्काको खाटमा लोइरो वैँसी झैँ पसारेर त्यहाँ सुरुप सुरुप पार्ने तपाईँ को?
तिमी चाहिँ को? पहिला त थिएनौ।
भर्खर एक महिना त भयो मैले यो घर किनेको। तपाईँ पक्कै पनि पुरानो घरबेटीको नातेदार हुनुपर्छ।
अभि भाइले घर बेचेको कुरा त मसँग गरेकै थिएन।
बेचेकै थिएन त कसरी भन्नु?
हल्का रमाइलो गरेको दाइ।
अनि तिजा नआएकी दिदी यो जाडोमा काठमाडौँ किन आएकी होली?
हेर न बोल्या, माइत आउन पनि चाडबाड चाहिन्छ। अनि टेबल मुनिबाट कमाइ राम्रै भएको छ होला नि।
अब नेताले कर्मचारीले कमाउने भनेकै टेबल मुनिबाट त हो नि।
बाटो छ मेरो भाइ, सानोमा त कौवाको फुलै चोर्थ्यो यसले।
सिकाएको कसले नि?
ए ल ल, तिमीले भनेपछि त आइहाल्छु नि, तिम्रो लागि त यो ज्यान हाजिर छ। Okay bye bye.
मामासँग कालो चस्मा होला कि?
कालो चस्मा किन? कालो चस्मा कस्तो हुन्छ भनेर हेर्नलाई छ भने बरु मलाई देऊ न।
हो तुतु, माग्नेसँग के माग्नु?
मलाई माग्ने भने तिमीले? मैले के मागे तिमीसँग?
महिना महिना भाडा माग्नुहुन्न?
ए यति भनेपछि भाडा माग्दैन भन्ठाने होला होइन? धेरै नबोल,
फेरि म 1000 भाडा बढाइदिउँला।
अनि कहाँ जानलाई ठाटिएको त?
पहिला नो भनेको केटीले अहिले भेट्न बोलाएको छ।
ए यो हुतुतु र मेरो स्टोरी त एउटै एउटै खालको पो परेछ त। मलाई पनि पहिले नो भनेकीले अहिले बोलाएकी छे। ए टाइम त भइसकेछ त, अझ टाइमभन्दा अगाडि नै गएको भए राम्रो। अब चाहिँ जानुपर्छ।
ए यहाँ किन? यहाँ कसलाई कुरेको टुच्च लाएर?
हुतुतु, मलाई त्यो केटीले बोलाएको यहीँ हो। टाइम त भइसक्यो।
सिमरन, के भयो तिमीलाई?
म त नराम्रो एक्सिडेन्टमा परेँ। अब जिन्दगीभर यो बैशाखीको सहारामा हिँड्नुपर्छ।
यस्ती अपाङ्ग केटीसँग बिहे गर्यो भने त जिन्दगी डुब्छ।
तर मलाई खुसी लाग्छ दिवाकर, तिमी मेरो साथमा छौ।
साँच्ची म त बिहे भइसकेको मान्छे हो नि, अब बाउ विवाह गर्नु हुँदैन।
हुतुतु, तिम्रो त दिन्छौ होला नि मलाई साथ।
म त आफ्नो खुट्टामा उभिएकै छैन, आफ्नो खुट्टामा नउभिएसम्म कसरी बिहे गरौँ?
हुतुतु, मैले भन्दा तिमीले अलि बढी मन पराएको पनि हो, तिमी बिहे गर नि त।
कमाइ नै छैन, के बिहे गर्नु?
वाह पुरुषहरू वाह, हिजोसम्म जो बिना जीवन अधुरो छ भनेर पछि लागिरहेका थियौ, आज उसैबाट टाढिन खोज्दैछौ होइन? किन? किनकि ऊ हिजोसम्म शारीरिक रूपमा सशक्त थिए, आज अशक्त भई होइन? हिजो उसको बिहे तपाईँसँग भएको भए तपाईँ आज उसलाई छोडिसक्नुहुन्थ्यो होइन? तपाईँहरू त महिलालाई मनोरञ्जनको साधन मात्रै सोच्नुहुन्छ। अझै कहिलेसम्म तपाईँहरूको दिमागबाट यो सोच हराउँदैन? वास्तवमा तपाईँहरूको परीक्षा लिन हामीले यो सब नाटक रचेका हौँ। सिमरन, जाउँ।
आयो आयो खायो खायो don't mind ल, पोस्ट तिम्रो कमेन्ट मेरो don't mind ल, हुन्छु तिम्रै सेरोफेरो don't mind ल, टेन्सन हुँदा रिसाउँछु don't mind ल,